हरिबहादुरको जुत्ता एक नम्बरमा पुग्यो भने त मैले त बाजी जित्नेवाला छु, त्यो तिमीहरूलाई पनि थाहा छ।
ओके जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा दाई।
धन्यवाद सबलाई, नमस्ते।
दाई दसैँ कस्तो भयो दाई तपाईँको? हिजो बर्थडे रहेछ होइन, सुरुमा त ह्याप्पी बर्थडे दाई, अलि एक दिन ढिला भयो पनि।
धन्यवाद। हिजो होइन मेरो अस्ति हो 17 गते, असोज 17 गते।
ए अस्ति।
अब दसैँ त यस्तै हो, अब यो जेनजीको आन्दोलन भर्खरै सिद्धियो होइन, त्यत्रो 75-76 जना मान्छेको निधन भयो होइन, त्यत्रो मान्छेहरूले बलिदानी दिनुभयो। अब दसैँ खासै भने जे होस् टिका लाउनु पर्ने मान्छेसँग लगाइयो, लगाइदिनु पर्ने मान्छेलाई लगाइयो होइन, नर्मल रूपमा मनाइयो। पहिला जस्तो होइन पुरा त्यो पार्टी सार्टी गरेर हा हु गरेर होइन, त्यस्तो केही पनि गरेर होइन, किनभने चाडपर्व हो होइन, हाम्रो कला संस्कृति होइन, चाडपर्व भनेको मनाउनुपर्छ। कतिले त यहाँ एउटा के पनि बनाइदिइसकेको थियो भने होइन, त्यो पालि दसैँ नमनाउने, टिका नलगाउने भन्ने पनि एउटा मुहिम निकालेको थिए, ट्रेन्ड चलाएको थिए होइन। त्यो चाहिँ सबै डलरेहरू हुन् क्या, मलाई थाहा थियो, जुन चिज अहिले प्रमाणित भइसकेको छ। एउटा हाउ गर्न भएन होइन, जाँड रक्सी खाएर खुवाएर होइन रमाइलो गर्नु भएन, त्यो गर्नु भएन होइन। एउटा टिका भने होइन वर्षमा एकचोटि आउने एउटा बडा दसैँ भनिन्छ होइन, त्यसमा एउटा एकदम सभ्य रूपमा, भव्य नगरे पनि सभ्य रूपमा त मनाउनु पाइयो नि त होइन। त्यही अनुसारले मैले पनि मनाएँ। र जन्मदिन असोज 17 गते पहिलो मेरो जन्मदिन जहाँ मलाई एउटा उपहार पनि आएन, किनभने दसैँको भोलिपल्ट पऱ्यो होइन। प्रायः जसो अब कति अब काठमाडौँ बाहिरका मान्छे काठमाडौँ जान्छन्, बाहिर गइसकेका हुन्छन् होइन, अनि अब काठमाडौँको मान्छेहरूले बिर्से कि अथवा टिकाको भोलिपल्टै पऱ्यो। र पहिलोचोटि मलाई एउटा नि उपहार नआएको जन्मदिन यहीपालि हो, नत्र पहिलाकै उपहार यहाँ औँठी लगाइरहेको छु, यहाँ मुन्द्रा छ, यो मेरो, मैले पहिल्यै भने यो छोरोको, यो मेरो मम्मीको, यो छोरीको, यो चाहिँ बन्दगी थियो, अहिले भर्खर हालसालै झिकेर ल्याएको छु होइन। यो चाहिँ अघिल्लो पालिको गिफ्ट हो होइन, यो पालि चाहिँ आउँछै भनेको ठाउँबाट नि गिफ्ट आएन, म छक्क परिरहेको छु।
ओके दाइ, अब यो त भइ नै हाल्यो होइन। दसैँमा फुलपातीबाट तिनवटा फिल्म चलिरहेका छन्।
ए फिल्म अब एकछिन है, फिल्म भन्दा नि म एउटा चिज चाहिँ भन्नै पर्ने छ, यत्रो मिडिया छ अहिले होइन, त्यो दसैँमा चलेको फिल्मको बारेमा पनि आउँला होइन। सबभन्दा पहिला चाहिँ म होइन तेल भिसाका निर्माण युनिटलाई एकदमै बधाई दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु।
किन?
बधाई यस अर्थमा कि तेल भिसा एमाजोन प्राइममा आइरहेको छ क्या अहिले, किनभने नेपाली फिल्म यसरी आउँदैन नि त, एमाजोन प्राइम अथवा नेटफ्लिक्समा आउनु भनेको त एकदमै ठुलो गर्वको कुरा हो क्या।
हो, प्राइम भिडियोमा छ। हो।
एकदम म हाम्रो शङ्कर घिमिरे, रिचा घिमिरे तथा होइन तेल भिसा टिमलाई एकदमै म बधाई दिन चाहन्छु। धन्यवाद चाहिँ यस अर्थमा कि होइन नेपाली फिल्म पनि होइन एमाजोन प्राइममा हाल्न सकिन्छ भन्ने उहाँहरूले एउटा बाटो देखाइदिनु भयो क्या। त्यसको लागि म शङ्कर घिमिरे र रिचा घिमिरेलाई धेरै धेरै धन्यवादको साथमा बधाई पनि दिन चाहन्छु। र जसले तेल भिसा हेर्नु भएको छैन एमाजोन प्राइममा गएर हेर्नु होला। हुन त मैले हलमा चल्दा नै हेरेको थिएँ, म एउटा होइन एमाजोन प्राइममा नेपाली फिल्म भनेको भएर होइन आज बेलुका म त्यो फिल्म हेर्दैछु। हुन त म नेटफ्लिक्सको चाहिँ सब्सक्राइबर हो, तर एमाजोन प्राइममा थिइनँ होइन। ए तेल भिसाकै लागि भए पनि होइन म एमाजोन प्राइम डाउनलोड गर्दैछु र त्यहाँ सब्सक्राइब लिँदैछु होइन, र तेल भिसा आज म हेर्दैछु। एकदमै बधाई, एउटा नेपाली फिल्महरूले होइन गर्व गर्ने एउटा ठाउँ बनाइदिनु भयो, तेल भिसा युनिटलाई धेरै धेरै धन्यवाद।
ओके त अब भनौँ न, अब तिनवटा फिल्म चलिरहेका छन्, के छ दाइ तिनवटा फिल्म जस्तो अघिल्लो वर्षको तिनवटा फिल्म जुन तरिकाले चलेको थियो नि दाइ, त्यो अनुसारको व्यापार चाहिँ यसपालि भएको छैन क्या?
त्यो त स्वाभाविकै थियो, किनभने होइन हरेक वर्ष दसैँमा चल्छै भन्ने पनि हुँदैन नि त। त्यसमाथि योपालि अब भर्खरै दसैँकै छेउमा आएर होइन त्यत्रो आन्दोलन भयो होइन, खर्बौँको देशलाई घाटा लागिरहेको थियो होइन। त्यसमाथि अहिले यो दसैँको भोलिपल्ट पर्सिपल्टदेखि होइन पुरा पानी परेर यस्तो छ, आजै मात्र हो घाम लाग्यो। हिजो काठमाडौँको हालत कस्तो थियो होइन, यस्तो बेलामा पनि फिल्म लागिरहेछ र मान्छेहरू पनि हलमा हेर्न गइरहनु भएको छ होइन, त्यही नै ठुलो कुरा हो। र मलाई धेरैले म्यासेज गरेर भन्नुभयो होइन, योपालि तपाईँले कुनै फिल्मको नि रिभ्यू गर्नु भएन भन्नुभयो क्या।
हो।
अब मैले हेरेकै थिइनँ, मैले कहाँबाट रिभ्यू गर्नु होइन।
ए किन नहेर्नु भएको त दाइ? आज छैटौँ दिन भइसक्यो फिल्म चलेको,
होइन मैले पहिला पनि भनेको थिएँ यो दसैँ अगाडिको इन्टरभ्यूमा तिमीहरूले लिनु होइन नहेर्ने त भनेको थिइनँ, म दसैँ अगाडि चाहिँ हेर्दिनँ भनेको थिएँ मैले, किनभने म दसैँ नै मनाउँदिनँ भनेको थिएँ मैले त्यो बेलामा।
नहेर्ने भन्नुभएको थियो तपाईँले। ओके हजुर। हो।
किनभने होइन त्यत्रो युवाहरूले आफ्नो प्राणको आहुति दिइरहेछन् देशको लागि, भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारी नेताहरूको विरुद्धमा होइन, त्यत्रो मान्छेहरू मरिरहेछन् भने होइन त्यहाँ म अब सब परिवार लिएर होइन हलमा गएर हुइया हुइया गरेर फिल्म हेर्दा त मजा आउँदैन नि त। फिल्म भनेको त होइन एउटा मनोरञ्जनको लागि हेर्न जाने हो, त्यसमाथि अहिले त होइन हजारौँ जान्छ क्या। जस्तै मैले मेरो घरको 5जना लिएर गएँ भने केही नै भने 20-30 हजार खर्च हुन्छ, टिकटको पैसा, त्यो गाडीको त्यो पार्किङ, टिकटको पैसा आउँदा बढी त गाडीको त्यो पार्किङ शुल्क तिर्नुपर्छ हामीले होइन, अब त्यहाँको भुट्या मकैको पैसा अनेकौँ छ नि त। तर पनि म नेपाली फिल्म जहिले पनि हलमा गएर टिकटै काटेर हेर्ने मान्छे हुँ। योपालि चाहिँ मैले पहिला पनि हेर्दिनँ भनेको थिएँ, तर म दसैँपछि हेर्छु भनेको थिएँ मैले। अब दसैँपछि हेर्ने भने फेरि अब यो बाढी पहिरोले होइन 43 जनाको मृत्यु भइसक्यो। अब यो बेलामा गएर म त्यहाँ फिल्म हेरेर कसरी रिभ्यू दिनु भनेर अहिले चाहिँ म हेरेको छैन, तर म हेर्छु, चाँडै नै हेर्छु। म दसैँमा लागेको तिनटै फिल्म हेर्छु, हरिबहादुरको जुत्ता, बलिदान अनि के अरे माइतीघर, यो तिनटै हेर्छु। हेर्नु चाहिँ होइन, हेरेपछि मलाई कस्तो लाग्यो होइन म रिभ्यू पनि दिनेवाला छु। तर मैले एउटा फिल्म चाहिँ हेरिसकेको छु फेरि मैले
कान्तारा।
होइन, कान्तारा त हिन्दी भइहाल्यो नि, त्यो पनि हेरेको छैन मैले।
नेपाली नै ए हेर्नु भएन।
त्यो हेर्छु, त्यो चाहिँ मोबाइलमा हेर्छु कि चाहिँ म ल्यापटपमा हेर्छु, देशी सिनेमामा हेर्छु। एउटा फिल्म चाहिँ मैले हेरेको नेपाली होइन, मैले त्यो दसैँको दक्षिणकालीको भ्लगमा पनि भनेको थिएँ होइन, तिनटै फिल्म नहेरिकन एउटा फिल्मको मात्र रिभ्यू दिन पनि मन लागेन कि मलाई। एउटा चाहिँ मैले हेरिसकेको छु, कुन फिल्म म भन्दिनँ।
ओके दाइ, जस्तो भनौँ न अब
एउटा सोध्नु मन लागेको थियो, तिमीहरू त हल हलमा देखिरहेको थिएँ मैले, तिमीहरूकै च्यानलबाट हेरिरहेको थिएँ होइन।
हो,
अहिले दसैँमा चलेको तिनवटा फिल्ममध्ये सबभन्दा माथि चाहिँ कुन छ अहिले?
म त्यही कुरा गर्दैछु दाइ। जस्तो भनौँ न यो बलिदान चाहिँ अब नम्बर वानमा हुन्छ, बलिदानले फाँड्छ अरू दुई फिल्मलाई भन्ने एउटा जुन कुरा थियो सुरुमा होइन, हामीले पनि त्यही डिस्कस कति गरेका थियौँ। तर पहिलो दिन त बलिदान नै अगाडि भयो, लगभग लगभग 95 लाख 1 करोड यस्तै हान्यो भन्ने कुरा छ। अब हरिबहादुर जुत्ता माइतीघर पनि ठिकै थियो होइन, तर दोस्रो तेस्रो दिनबाट चाहिँ दाइ हरिबहादुर चाहिँ माथि उक्लिएको छ क्या। र आजको दिन हेर्ने हो भने आज तपाईँको आइतबार सर्वाधिक सो नै हरिबहादुरलाई छ तिनवटा फिल्ममध्ये। व्यापारमा पनि अब मलाई लाग्छ हरिबहादुर नै अब माथि आउँछ यो अवस्था।
त्यसपछि हाम्रो हरिवंश आचार्य दाईलाई एकदमै बधाई अनि शुभकामना। हरिबहादुरको जुत्तालाई जुन पहिला हलवालाहरूले एकदमै त्यो सौतेनी व्यवहार गरेको थियो नि, त्यो मलाई चित्त बुझिरहेको थिएन होइन। सायद मैले तिमीहरूको इन्टरभ्यूमा पनि भनेको छु होला मैले होइन।
हो
हरिबहादुरको जुत्ता फेरि होइन भयङ्कर फाँडी हान्न पनि सक्छ, मैले पहिला पनि भनेको थिएँ कि, किनभने जुन फिल्ममा हरिवंश आचार्य छ, उहाँको निर्माण तथा उहाँको लेखन, हरिवंश आचार्य भनेको प्रुफ भइसकेको मान्छे हो नि त।
हो
त्यसमाथि अब त्यसमा कलाकारको कमी पनि थिएन कि, हरिवंश आचार्य दाई आफै हुनुहुन्थ्यो, प्रियङ्का कार्की थियो, स्वस्तिमा खड्का थियो, हाम्रो प्रकाश सपुत थियो, किरण केसी, राजाराम पौडेल, यस्ता यस्ता मदन कृष्ण श्रेष्ठ, दिग्गज दिग्गज हस्ती भएको फिल्मलाई होइन किन सौतेनी व्यवहार देखाइयो होइन, किन सो कम दियो, त्यही मलाई चित्त बुझिरहेको थिएन क्या।
प्रकाश
मैले दसैँ अगाडि पनि भनेको थिएँ होइन, तिनवटा फिल्म लागिरहेको छ, तिनटैलाई हलवालाले पहिलो दिन चाहिँ बराबर सो दिनैपर्छ भनेको थिएँ नि त मैले, तिनटैलाई दिनैपर्छ भनेको थिएँ।
हो
त्यसपछि बढ्ने घट्ने भने त्यो सेकेन्ड दिनदेखिको कुरा हो क्या। तर हरिबहादुरको जुत्तालाई जुन पहिला सौतेनी व्यवहार देखाइएको थियो, तर मलाई लागेको थियो कि हरिबहादुरको जुत्ताले नि केही न केही गर्छ भनेर। बलिदान त अब समीरले गर्दा छँदै थियो, सन्तोष सेन होइन एकदमै हाइपमा छँदै थियो, माइतीघर पनि हाइपमै थियो, हरिबहादुरको जुत्ता चुपचाप थियो नि त होइन।
हो।
तर यो फिल्म चाहिँ होइन एकदम लामो रेसको घोडा चाहिँ यो हुन्छ कि भनेर मैले पहिला पनि भनेको थिएँ होइन, नभन्दै त्यस्तै भएछ होइन। हुन त मैले फिल्म हेर्न पाएको छैन, तर म एउटा कन्फिडेन्स चाहिँ मलाई के थियो भने होइन, हरिवंश आचार्य जुन ठाउँमा जोडिएको छ होइन, त्यहाँ केही न केही नयाँ हुन्छ अथवा होइन दर्शकहरूको लागि के हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो।
र तिनवटा फिल्ममा नि अब भनौँ सो बढेपछि अब सो बढ्नु भनेकै
अर्को एउटा कुरा नि मैले हेरिरहेको थिएँ के अरे होइन, विकास बोर्डको त्यो आँकडा गलत भयो भन्ने कुरा आइरहेको थियो, के हो त?
यहाँ म ल्याउँदैछु दाइ, त्यो कुरा आउँछ दाइ, एकैछिन म ल्याइहालेँ होइन, एउटा कुरा सोधिहालेँ। जस्तो के भन्छ अब व्यापार पनि हरिबहादुरको भनौँ न अब सो धेरै भएपछि त व्यापार पनि यसै नै बढी हुने भयो। भनेपछि नम्बर वानमा त दाइ अब हरिबहादुर होला जस्तो छ क्या।
ठिक छ त, उहाँलाई बधाई छ, मैले बधाई भनिदिन्छु। र यहाँ अलिकति मलाई म हलमा गएर फिल्म नहेरे पनि होइन सामाजिक सञ्जाल त हेरेर हुन्छु नि त होइन, त्यहाँ अलिकति बलिदानलाई चाहिँ अलिकति बढी ट्रोल गरे हो कि भन्ने मलाई लागिरहेको छ कि, बलिदान अझ विशेष गरी समीर भट्टलाई अथवा हाम्रो सन्तोष सेनलाई होइन, त्यो गर्नुहुन्न। किनभने म त होइन सन्तोष सेनलाई पनि, हरिवंश आचार्यले पनि र रोहित अधिकारीलाई पनि एकदमै सब फिल्म इन्डस्ट्रीले पनि र हलवालाले पनि एकदम धन्यवाद दिनुपर्छ कि, किनभने त्यस्तो परिस्थितिमा होइन उहाँहरूले तिनैजनाले होइन एकदमै नडराइकन फिल्म चलाउन मान्नुभयो क्या। यो अहिलेको सिचुएसन भनेको कस्तो थियो भने होइन, पहिला त लकडाउनपछि 3-4 वर्ष हल बन्द भएर खोलेको थियो नि, त्यो बेला कसैले फिल्म चलाउन मानेको थिएन, त्यो बेला मैले धुम फोलेको थिएँ कि होइन, चल्ली नचल्ली आफ्नो ठाउँमा छ।
हो।
त्यस्तो 3-4 वर्ष हल नखोल्दाखेरिको बेलामा होइन अब फिल्म चलाउँदा चल्ला नचल्ला मलाई थाहा थिएन, तर होइन कोही त अगाडि बढ्नुपर्छ भनेर मात्र मैले धुम फोलेको थिएँ कि। जस्तै योपालि पनि होइन अब त जेन्जीको आन्दोलन त्यत्रो थियो होइन, दर्जनौँ युवाहरूको वीरगति प्राप्त गरिरहनु भएको थियो, खर्बौँको सम्पत्ति नष्ट भइरहेको थियो होइन। यो बेलामा पनि होइन हलमा लगेर फिल्म दिनु भनेको होइन सन्तोष सेन, हरिवंश आचार्य र रोहित अधिकारी एकदमै धन्यवादको पात्र हुनुहुन्छ। हलवालाहरूले चाहिँ होइन एकदम उहाँहरूलाई भेटेरै होइन पुरा धन्यवाद दिनैपर्छ।
किनभने उहाँहरूले आँट गर्नुभयो नि त। यस्तो बेलामा फिल्म चलाएर अब दसैँ भन्दैमा सबै मान्छे होइन फिल्म हेर्न जान्छ भन्ने छैन नि त। यस्तो यो के भन्छ यो देशलाई यस्तो अप्ठ्यारो अवस्था पर्दाखेरि जस्तै म आफैले हेरेको छैन, जबकि म नेपाली फिल्म भनेको चलेको दिन फर्स्ट डे फर्स्ट सो हेर्ने मान्छे हुँ म। मै हेर्न गएको छैन भने चाहिँ होइन, यस्तो बेलामा उहाँहरूले चलाउनु भनेको होइन, उहाँहरूको आर्टलाई चाहिँ म चाहिँ सल्युटै गर्छु होइन। यो बेलामा होइन यो झुर ऊ झुर यो झुर यो गर्नु चाहिँ मलाई चाहिँ ठिक जस्तो लाग्दैन मलाई, किनभने होइन यो तिनजना निर्माताहरूले चाहिँ होइन एकदम ठुलो आर्ट गरेकै हो कि।
त्यसो भनौँ न हरिबहादुरको जुत्ताले त अब के भन्छ लगभग 2 दिन 3 दिनपछि त उक्लिहाल्यो होइन, मतलब त्यो कछुवा हुन्छ भनेको खरायोको गतिमा के भन्छ अब चितुवाकै गतिमा गइसक्यो अहिले त होइन। दाइ अब माइतीघरको कुरा गर्ने हो भने माइतीघर पनि राम्रो चलिरहेको छ, अझ विशेष गरी पश्चिममा चाहिँ माइतीघर राम्रो चल्यो होइन।
मलाई हिजो कि ए होइन दिउँसो अघि मलाई नेपालगञ्जबाट एकजना मिडियाको मान्छेले फोन पनि गर्नुभएको थियो, फिल्मको बारेमा बोल्नुभयो भने माइतीघर यतातिर ब्लकबस्टर छ भने मलाई फोटो पनि पठाइदिएको थियो, मेरो मोबाइलले खिचिरहेको छ न त म यहाँ देखाइदिन्थेँ।
हजुर, ओके ओके। नेपालगञ्जमा चाहिँ माइतीघर अरू दुई फिल्मभन्दा अघि छ क्या दाइ?
भन्दै थियो मलाई एकजना राम भन्ने मेरो साथी हुनुहुन्छ होइन, उहाँले मलाई के भन्छ, ए फिल्मको बारेमा केही बोल्न पऱ्यो नि दाइ, माइतीघरले फाडिरहेको छ है यतातिर भनेर उहाँले मलाई भनिरहनु भएको थियो होइन। माइतीघरलाई पनि बधाई छ। मैले रोहित अधिकारी भने नि, रोहित अधिकारी जस्तो निर्माता चाहिन्छ भनेर मैले पहिलाको इन्टरभ्यूमा पनि भनिरहेको थिएँ। सन्तोष सेन जस्तो मान्छे नि चाहिन्छ क्या। र हरिवंश आचार्य दाइ त अब लिजेन्डै भइहाल्नुभयो। यो तिनटै फिल्म चलोस् होइन, तिनटै फिल्मले पैसा उठाओस् भन्ने मेरो चाहिँ होइन मनदेखिको कामना छ। अब हेरौँ के हुन्छ
दाइ पश्चिममा माइतीघर चाहिँ किन यस्तो चल्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन। पश्चिमतिर नेपाली फिल्म एकदमै माया गर्ने मान्छे आजकल धेरै बढिरहेछ क्या। म अझ विशेष गरी नेपालगञ्जमा देख्छु क्या, नेपालगञ्जमा होइन
नेपालगञ्जमा त्यो हलै राम्रो छ नि त, त्यही भएर नि हो।
हल पनि राम्रो छ, त्यहाँको दर्शक पनि राम्रो छ क्या।
हो।
मैले प्रायः जसो फिल्म होइन अन्त अन्त नचलाए फिल्म पनि त्यहाँ चलाइ देखिरहेको हुन्छु कि मैले योभन्दा अगाडि पनि। झन् योपालि माइतीघर त अब राम्रै छ भन्ने सुनिरहेको छु होइन। तर अब तिनवटा फिल्म एउटा फिल्म त हेरिसकेँ होइन, दुईवटा फिल्म हेरेपछि सबले मलाई धेरैले अनुरोध गर्नुभएको थियो किन रिभ्यू नदिए भनेर होइन। दिन्छु म आफ्नो तरिकाले दिन्छु होइन, तिनटै फिल्म हेरेपछि दिने हो। किनभने पहिल्यै रिभ्यू दिँदाखेरि होइन फेरि म सत्य बोल्ने मान्छे हुँ क्या, सत्य बोल्ने मान्छे हुँ होइन, त्यो भएर नि मलाई रिभ्यू दिनु मन लागेन योपालि। अब बुझ आफै मैले कुन फिल्म हेरेँ होला अनि मैले किन दिनँ, किनभने मैले गर्दाखेरि होइन मलाई पनि फलो गर्ने मान्छेहरू धेरै हुन्छ नि त, त्यो मान्छेले फिल्म हेर्न गइदिएन भने होइन। म त यो तिनटै फिल्महरू भन्छु क्या, त्यो कान्तारा फान्तारा यो उसमा हेर्ने हो कि युट्युबमा हेर्ने हो, मोबाइलमा हेर्ने हो, प्याडमा हेर्ने हो।
देशी सिनेमा।
फेरि कान्ताराको डिस्ट्रिब्युटर मलाई कुट्न आउला नि फेरि
कान्तारा दाइ मैले हेरेको त्यति खासै बवाल छैन।
होइन। कान्तारा सबले राम्रो छ भन्दै थिए, तर मैले चाहिँ हेर्नु पाएको छैन योपालि। अब मैले नेपाली फिल्म त हेरेको छैन भने होइन, म विदेशी फिल्म त किन हेर्नु? म चाहिँ कान्तारा फान्तारा नहेरौँ, नेपाली फिल्म हेरौँ, चाहे माइतीघर हेरौँ, चाहे बलिदान हेरौँ, चाहे हरिबहादुरको जुत्ता हेरौँ, यही हेरौँ।
दाइ सुरुमा जस्तो भनौँ न हामीले अब बलिदान 1 नम्बर, 2मा माइतीघर, 3मा हरिबहादुर धेरैको आकलन थियो, तर अब 1मा हरिबहादुर, 2मा बलिदान, 3मा माइतीघर हुने भयो क्या।
यो आकलन गर्ने यो कहिले पनि मिल्दैन क्या। म त्यही भएर आकलन गर्दिनँ नि। पहिला तिमीले मलाई दसैँ अगाडिको इन्टरभ्यूमा सोधेको थियौ, 1 नम्बर कुन, 2 नम्बर कुन, 3 नम्बर कुन, म भन्दिनँ यो भनेको थिएँ नि मैले।
हो।
किनभने योभन्दा अगाडि भएको दसैँमा पनि होइन फिल्मी पण्डित भनेर चुल्टी अङ्कलले ल्याएको थियो नि 5 जना होइन, त्यहाँ के भनेको थियो, 1 नम्बर छक्का पन्जा, 2 नम्बर ज्वाइँ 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 के अरे घर ज्वाइँ कि ज्वाइँ साहब जितुको ज्वाइँ साहब, 3 नम्बर बाह्र गाउँ भनेको थियो नि त।
हो। ज्वाइँ साहब, ज्वाइँ साहब। हो।
बाह्र गाउँ 3 नम्बर भने बाह्र गाउँ त 1 नम्बरमा आयो।
अहिले पनि 3 नम्बर भनेको 1 नम्बर पुग्यो नि त, हरिबहादुर 3 नम्बर अहिले 1 नम्बर पुग्यो।
अहिले त्यही त मैले त्यही भएर यो आकलन गर्नुहुन्न क्या। हरिबहादुरको जुत्ता 1 नम्बरमा पुग्यो भने त मैले त बाजी जित्नेवाला छु, त्यो तिमीहरूलाई पनि थाहा छ होइन।
हो।
हाम्रै मिडियाका म दर्शकहरूलाई भन्न चाहन्छु, केही मिडियाका मान्छेहरूसँग मेरो होइन अफ the camera मेरो बाजी परेको थियो, किनभने हरिबहादुरको जुत्तालाई धेरैले पेलिरहेको थियो नि त होइन।
हो।
धेरैले भने मतलब हलवालाहरूले अथवा वितरकहरूले हल नदिने भनेको पेलेको त हो नि त होइन।
एकदम एकदम एकदम।
अनि मैले बाजी ल ओके हरिबहादुर मैले यतिकै भनिदिएको थिएँ, फेरि मेरो मुखमा नि सरस्वती रहेछ भने त्यहाँबाट थाहा हुन्छ क्या। मैले त्यो जब कि बलिदानको एकदमै ठुलो हाइप थियो, तर त्यो बेला मैले के भन्छ हरिबहादुरको जुत्ता ल 1 भयो भने तैँले हार्ने, हरिबहादुरको जुत्ता 3 भयो भने मैले हार्ने भन्ने एउटा बाजी थियो जुन मैले जित्ने भइसकेँ हो। त्यही भएर यो आकलन गर्नुहुन्न होइन। त्यो चिज त मैले पहिला भनिदिन सक्दिनँ नि त।
हो।
त्यो भनाए भए के हुन्थ्यो भने बलिदान र माइतीघरका मान्छेहरूले मलाई गाली गर्थे होइन।
हो।
यदि मैले बलिदान 1 नम्बर हुन्छ प्रायःले भनिरहेको थियो, म त्यो त्यही फलो गरेर होइन त्यो ताली पाइन्छ भनेर बलिदान 1 नम्बर हुन्छ भन्दा भए होइन माइतीघर र हरिबहादुरको जुत्ताका मान्छेहरूलाई त अलिक म प्रति अलिकति यसले किन यसो बोलायो होला भन्ने हुन्थ्यो नि त।
हो।